नमस्कार दर्शकवृन्द, यति बेला तपाईहरु हामीलाई हेरिराख्नु भएको छ। म रमेश पौडेल यहाँहरूको साथमा उपस्थित भइसकेको छु। आज म बेलाका नगरपालिका वडा नम्बर 2 आइपुगेको छु, जुन राष्ट्रिय निकुञ्जको छेउमा रहेको एउटा कृषि फर्म, जुन बेलाका एकीकृत पशु तथा कृषि टुरिज्म फर्म चन्द्रपुरमा रहेको छ र यो फर्मका सञ्चालकहरूसँग म कुराकानी गर्न गइरहेको छु दर्शकवृन्द। र उहाँहरूले एकदमै ठुलो लगानीमा यो कृषि फर्म सुरु गर्नुभएको छ र उहाँहरूले के कति लगानीमा यो फर्म सुरु गर्नुभयो, उहाँहरू वैदेशिक रोजगारमा काम गरिसकेर आउनुभएको छ र उहाँहरूले के कतिमा यो फर्महरू सुरु गर्नुभयो, कसरी सुरु गर्नुभयो र यो अरूलाई के प्रेरणा दिनुहुन्छ भन्ने खालको कुराहरू गर्नको लागि र अरूलाई पनि यो प्रेरणा मिलोस्, जो अहिले नेपालको सन्दर्भमा हेर्ने हो भने दैनिक रूपमा धेरै युवाहरू विदेशी वैदेशिक रोजगारमा जाने क्रम बढेको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूबाट केही कुराहरू सिक्नुहोस् र नेपालमै पनि केही गर्न सकिन्छ भन्ने खालको कुराले गर्दाखेरि म उहाँहरूसँग कुराकानी गर्न गइरहेको छु। सर्वप्रथम उहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँहरूलाई कार्यक्रममा। यो बेलाका एकीकृत पशु कृषि टुरिज्म फर्म तपाईँहरूको यो चाहिँ यही खोल्नुपर्छ, कृषिमै केही गर्नुपर्छ भनेर चाहिँ कन्सेप्ट कसरी आयो?
अब विदेशतिर होइन धेरै वर्ष चारियो, 10-12 वर्ष घुमियो, अर्काको अन्डरमा बसेर धेरै वर्ष काम गरियो। अनि नेपाल सरकारले पनि अब कृषिमा धेरै ठुलो लगानी गरिराखेको अवस्थामा चाहिँ हामीले अब यहीँ बसेर केही गरौँ, कति अर्काको अन्डरमा बसेर काम गर्ने, घर परिवारसँग पनि नजिक भइयो होइन, घर परिवारसँग सँगै खाएर सँगै बसेर आफ्नो परिवार बालबच्चाको रेखदेख गरेर चाहिँ यहीँ केही गरौँ भन्ने उद्देश्यका साथ र वैदेशिक रोजगारीमा जाने युवाहरूलाई पनि अब हामीले आफ्नै देशमा केही गर्नुपर्छ, त्यो खर्च चाहिँ यहीँ लगानी गरेर केही गरियो भने एक दुईजना अरूले पनि रोजगार पाउँछन्, हाम्रा परिवार पनि खुसी भए होइन, परिवारको हातको कुचो पनि खाइएन। त्यो उद्देश्यका साथ चाहिँ हामीले सञ्चालन गर्न यही ठाउँमा गर्नुको मेन कारण चाहिँ आरक्ष नजिक भएकोले कोशी टप्पु वन्यजन्तु आरक्ष पर्यटनलाई भोलि यहाँनिर गर्दाखेरि हामीले कृषि पशु सबैलाई समेटेर गर्नुको कारण चाहिँ भोलि पर्यटनहरूलाई चाहिँ यो कोशी टप्पु वन्यजन्तु आरक्षमा आउँदाखेरि हामीले पनि त्यो पर्यटनबाट केही फाइदा लिन सक्छौँ भन्ने उद्देश्यका साथ चाहिँ हामीले यहाँ खोलेका।
जस्तो म उहाँसँग जान चाहन्छु, तपाईँहरूलाई यही खोल्नुपर्छ भनेर चाहिँ कन्सेप्ट यो कति जतिको लगानीमा चाहिँ तपाईँहरूको निर्माण भएको?
नमस्ते, म मित्र प्रसाद पौडेल। हामी तिनजनाको साझेदारीमा बनिरहेको यो फर्मको एउटा सदस्य। म एक वर्ष अगाडि जस्तो इजरायल गएको थिएँ कृषि सम्बन्धी ट्रेनिङ लिनको लागि। अनि मैले केही कुराहरू त्यहाँ सिकेँ, देखेँ। त्यसकारण म नेपालबाट फर्किसकेर आइसकेपछि पनि जो साना किसानले हामीलाई इजरायल पठाउने गर्छ उहाँहरूले पनि तपाईँहरू उद्यमी बन्नुपर्छ भनेर भनिरहँदाखेरि एउटा त्यहाँको इजरायल जस्तो सानो देशमा पनि उनीहरूले आयातभन्दा निर्यात बढी लगेर उनीहरू सम्पन्न भइसकेका छन्। नेपालमा पनि, नेपालको परिप्रेक्ष्यमा पनि हेर्नु पर्दाखेरि खाद्यान्नहरू जस्तै हामीले अहिले पशु, कृषि तथा टुरिज्म तीन सेक्टरलाई हामीले यसैमा एकै ठाउँमा समावेश गरिरहेका छौँ। अनि नेपालको परिप्रेक्ष्यमा पनि आयातभन्दा निर्यात, निर्यातभन्दा पनि बढी आयात छ। नेपाललाई नै हामीले हाम्रो सानो एउटा प्रयासले केही सहयोग पुग्छ कि भनेर पनि हामीले यो काम थालनी गरेका हौँ। अहिले हामीले लगभग 1 करोड जति अनुमानित, सुरुमा त हामीले सानो फर्म खोल्ने थोरै लगानीमा भनेर सुरु गर्छौँ, तर हामीले काम गर्दै गइसकेपछि हामीलाई पर्ने आधारभूत आवश्यकताहरू पनि बढ्दै जाँदाखेरि हाम्रो यो लगानी बढ्दै गएर अहिले हामी झन्डै झन्डै 80को हाराहारीमा हाम्रो लगानी पुगिसकेको छ। जस्तै हामीले अब चाहिँ यसलाई बन्दोबस्त गर्न, व्यवस्थापन गर्न अझै हामीले झन्डै झन्डै 20 त अहिले नै तत्कालकै अवस्थामा छ। जस्तै हामीले यो अझ यसलाई विस्तृत गर्नको लागि हामीलाई अझ बढी लगानी चाहिन्छ, त्यसमा पनि हामी गम्भीर भएर सोचिरहेका छौँ।
जस्तै यो फर्म, जस्तो यो कृषि बाहेक तपाईँहरूले अरू कुरा पनि त गर्न सक्नुहुन्थ्यो नि, तपाईँलाई कृषि नै गर्नुपर्ने चाहिँ प्रेरणा, खास प्रेरणा चाहिँ कसरी पाउनुभयो र के कारणले गर्दा चाहिँ कृषिमै चाहिँ तपाईँहरूले उद्यमी बन्न चाहिरहनु भएको छ?
नमस्ते दर्शकबिनहरू, मेरो नाम चन्द्रबहादुर राउत हो। म बहराइनमा 3 वर्ष जब गरेँ, साउदीमा 15 वर्ष जब गरेँ। मलाई के भयो भने जति पनि यहाँका युवाहरू वैदेशिक रोजगारीको लागि प्लान भइरहेका छन्, त्यस कारणले मलाई स्वदेशमा बसेर केही राम्रो एउटा फर्म खोलेर केही दुई चारजना स्टाफहरूलाई जब मिल्ने र यहाँ हाम्रो मेन के छ भने अब हामी किसानलाई कृषि प्रधान देश भनेर चिनिन्छ नेपाललाई र हामी कृषकमा आबद्ध भएर हामीले केही गर्नुपर्छ भन्ने एउटा हौसला जाँगर भएको कारणले गर्दाखेरि हामीले यहाँ के सोच बनाएको छौँ भने अहिले हाम्रो लगभग लगभग 80-85 लाख रुपियाँ खर्च भइसकेको छ। अब हाम्रो यहाँ भीम टावर बनाउने योजना छ। मध्यवर्ती क्षेत्रको नजिक भएको कारणले गर्दाखेरि यहाँ पर्यटकहरू भित्राउने हाम्रो लक्ष्य छ र हामीले यहाँ 200-400 लोकल कुखुराहरू हाल्ने विचार छ, 2-4वटा पोखरी र पर्यटकहरूलाई राम्रो खालको होमस्टेहरू होइन, अन्य हामीले यहाँ संरचनाहरू भौचनाहरू राम्रोसँग बनाएर हामीले बेलाका नगरपालिकाभित्र नै नमुना फर्म बनाउने हाम्रो एउटा मेन मेरो लक्ष्य छ। यति भन्नु।
म यहाँसँग फेरि आउन चाहेँ र यो अहिले जुन तपाईँहरूको बेलाका एकीकृत पशु तथा कृषि टुरिज्म फर्म छ, जस्तै यहाँनिर आएर टुरिज्म पनि जोडिएको छ होइन, यसलाई चाहिँ तपाईँहरूले पर्यटक पनि भित्राउने उद्देश्य रहेको छ। र अहिले हालसाल अहिले तपाईँहरूको संरचनाहरू पनि बन्ने क्रममा छ, तपाईँहरूको संरचनाहरू भर्खरै भर्खरै बन्दै गरेको अवस्था पनि छ। र अहिले चाहिँ यो तत्कालै तपाईँहरूको फर्ममा चाहिँ के के छन्?
तत्काल चाहिँ अहिले हामीले राँगा हालेका छौँ होइन, अनि भुइँसीहरू हालेका छौँ। अब भुइँसीको लागि एउटा ट्रस्ट बनिरहेको छ, भुइँसी प्लस चाहिँ स्टोरको लागि घाँसहरू राख्नको लागि होइन, स्टोर रुमहरू बनाइरहेका छौँ। र यो पछाडि अब हामीले भर्खरै सञ्चालन भएको 2 महिना संरचना बन्ने क्रम जारी छ होइन। यो पछाडि हामीले अब तत्काल चाहिँ अब यो तिहार पछाडि हामीले अरू संरचना सुरु गर्छौँ। अस्ट्रिच ल्याएर हाल्छौँ तत्काल, बट्टाइहरू हाल्छौँ, टर्की कुखुराहरू हाल्छौँ, लोकल कुखुराहरू होइन चाहिँ हामीले तत्काल हाल्छौँ, तुरुन्तै हाल्छौँ। र अघि सोध्नु पनि भएको थियो, यो कृषिमै तपाईँहरूले गर्नु यो प्रेरणा चाहिँ कहाँबाट पायो भन्नु कुरा राख्नुभएको थियो। हाम्रो बेलुका नगरपालिकाका हाम्रो मेयर पनि एकदमै विकास प्रेमी हुनुहुन्छ उहाँ होइन। उहाँ अहिले बेलुका नगरको हाम्रो नारा नै छ उत्पादनमा हाम्रो साथ बस्ती नमा खाली हात भन्ने। उहाँले युवाहरू चाहिँ केही गरेको मन पराउनुहुन्छ, केही योजनाहरू लिएर आएको मन पराउनुहुन्छ, त्यस्तोमा चाहिँ उहाँ धेरै खुसी हुनुहुन्छ। त्यही भएर चाहिँ हामीले यहाँनिर चाहिँ हामीले कृषितिरै र हामी चाहिँ अब धेरै चाहिँ पढ्न सकेन होइन, कृषितिरै चाहिँ हामीले सानैदेखि हलो कोदालोले गरेको यही चाहिँ काम अलिकति बढी हामीले चाहिँ जानेको भएर हामीले चाहिँ यसैलाई चाहिँ निरन्तरता दिउँ भनेर हामी चाहिँ कृषितिर हामीले लागेका हौँ।
सर, तपाईँ इजरायल बसेर आएको भनेर भन्नुभयो, जस्तो यहाँ अहिले तपाईँले फर्म गर्दाखेरि र इजरायल बस्दाखेरिको अन्तर के पाउनुभयो?
इजरायल विकसित मुलुकमा परिणत भइसकेको छ। हामी भर्खर विकासतिर अगाडि बढ्दैछौँ। धेरै भिन्नता छ। उहाँ यहाँ गरिने मानिसले गरिने काम उहाँ मेसिनले गर्छ। उहाँ अब त हुँदाहुँदै गोलभेडाहरू टिप्न पनि रोबोट प्रयोग हुन थालिसकेको छ। त्यो एकपल्ट प्रयोग भइसकेर पनि उनीहरूलाई चाहिँ त्यहाँ अलिकति नोक्सान भएर उनीहरूले त्यो विधि चाहिँ हटाए। त्यसकारण नेपाल र इजरायल आकाश पताल भने जस्तै फरक छ। तर हामीले पनि सिक्दै जानुपर्छ भन्ने धारणा राखेर हामी पनि यहाँ प्रविधि मैत्री कृषि फर्म बनाउन हामी गरिरहेका छौँ। त्यसैले अब जस्तै हाम्रो बेलुका नगरपालिकाको महाअभियान भने जस्तै बेलुका हरियाली बनाउने र उत्पादन हाम्रो साथ बस्ती न खाली हात भन्ने हाम्रो दुईवटा अभियान छ। त्यो हामीले यो गरेको प्रयासले हाम्रो बेलुका नगरपालिकाको त्यस महान अभियानमा पनि हैसैमा हैसै मिल्छ भन्ने हामीले सोचेका छौँ।
जस्तो तपाईँ बहराइन साउदी बसेर आएको भन्नुभयो, जस्तो बहराइन बस्दाखेरि तपाईँको त्यहाँ एउटा निश्चित तलब हुन्थ्यो र तपाईँले त्यहाँनिर निश्चित आय आर्जन गर्नुहुन्थ्यो, यहाँनिर तपाईँले रोजगार दिइरहनु भएको छ अरूलाई। जस्तो त्यहाँ बहराइनमा कमाउने कमाइको तपाईँको यहाँनिर सेक्युरेट छ त? तपाईँले यहाँ त्यति नै कमाउन सक्नुहुन्छ त? के छ त्यसको लागि आधार?
मलाई जहाँसम्म लाग्छ बाहिरभन्दा पनि मलाई स्वदेशमै अलिक राम्रो उन्नति आय आर्जन हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। अर्काको मुलुकमा अनुशासन बस्नुपर्ने, प्रति सेकेन्ड मिनटको पनि महत्त्व हुने, त्यस कारणले होइन अर्काको दबावमा बस्नुपर्ने। यहाँ भनेको आफ्नो स्वच्छ आफ्नो लगानी लगाएर आफूले मेहनत गर्ने, आफ्नो लक्ष्यमा पुग्ने भनेको मलाई यहीँ लाग्छ। आम्दानी भनेको चाहिँ स्वदेशमै छ भन्ने विश्वास छ।
म यहाँसँग फेरि आउन चाहेँ। र अहिले तपाईँहरूको कृषि फर्म बन्दै गरेको अवस्था छ, तपाईँहरू वैदेशिक रोजगारमा तिनैजना गइसक्नु भएको छ होइन? अनि तपाईँहरू तिनजनाले नै मिलेर यो फर्म चाहिँ सञ्चालन गर्नुको मेन उद्देश्य चाहिँ
हामी अब तिनैजना वैदेशिक रोजगारमा चाहिँ अब खारिएर आएका व्यक्ति पऱ्यौँ। म पनि 12 वर्ष मलेसिया बसेँ होइन, लिगल इलिगल गरेर दुनियाँको दुःख सुख धेरै दुःख गरेँ बसेँ होइन। अब गर्दै जाने क्रममा जोड्यौँ, अटोमेटिक संजोग भन्नुपर्छ त्यसलाई एउटा होइन, एकपछि अर्को गर्दै अब नजाउँ न त यहीँ गरौँ भनेर यसरी चाहिँ हामी जोड्यौँ।
जस्तो त्यहाँ मलेसियामा हुने कमाइ र यहाँ अहिले त तपाईँहरूको भर्खरै सुरुवाती अवस्था छ, तपाईँहरूले भर्खरै लगानी नै गर्नुहुँदैछ, तपाईँहरूको बेनिफिट आउन थालिसकेको छैन। अहिले तपाईँको सुरुवाती अवस्थामा अहिले सुरुवात गर्दै गर्दाखेरि अहिले हामीलाई आम दर्शकहरूले हेरिरहनु भएको छ, कतिपय व्यक्तिहरू वैदेशिक रोजगारमा हुनुहुन्छ, उहाँहरूले पनि हेरिरहनु भएको छ, उहाँहरूले पनि आएर तपाईँहरूले गरे जस्तै कुरा यहाँ कृषिमा या त अन्य कुनै क्षेत्रमा पनि काम गर्न सक्नुहुन्छ। र तपाईँहरूको अहिले सुरुवात गर्दै गर्दाखेरि तपाईँहरूले मासिक रूपमा वार्षिक रूपमा कति जति आम्दानी गर्छौँ होला भनेर भन्ने सोच आइरहेछ, कति सम्भावना कतिको देख्नुहुँदैछ?
सम्भावना गर्दै लाँदा होइन असम्भव भन्ने कुरा हुँदैन, सम्भावना छ तर तत्काल छैन। किनकि हामीले तत्काल हाम्रो कम्पाउन्डमा धेरै खर्चिलो छ, कम्पाउन्ड गर्नै पर्ने आवश्यक छ यहाँ होइन, छाडा गाईबस्तुहरूलाई नियन्त्रण गर्नका लागि। र हामीले हरेक कुराहरूभित्र चाहिँ हामीले आफ्नो कम्पाउन्डभित्र गर्दाखेरि चाहिँ सहज हुने, त्यसको नोक्सान कम हुने कारणले हामीले कम्पाउन्डतिर धेरै खर्चिलो भएको छ। तत्काल हामीलाई हुँदैन, तर निकट भविष्यमा चाहिँ वैदेशिक रोजगारमा भन्दा राम्रो हुन्छ, केही गर्छौँ भन्ने उद्देश्यका साथ हामी लागि परेका छौँ। तत्काल हुँदैन तर निकट भविष्यमा हुन्छ।
जस्तो अहिले तपाईँहरूको संरचना त बन्दैछ भर्खरी भर्खरी नै, अहिले नै यहाँनिर पुरा एकिन खर्च भन्न त सकिँदैन, तर अहिलेको हालसम्म बनिसकेको संरचनामा कति जति खर्च भइसक्यो?
बनिसकेको संरचनामा अब तपाईँको काम गर्नेहरूलाई पेमेन्ट गर्दा लगभग 80को हाराहारीमा छ, 75 र 80को बिचमा छ, पेमेन्ट गर्न बाँकी नै छ होइन। र अब त्यही हो, 75 देखि 80को बिचमा छ। हामीले एकिन रूपमै हामीले लाख।
हजार लाख। जस्तो यहाँनिर तपाईँहरूले अब कति जति लगानी गर्ने, अब तपाईँहरूले कति जति खर्च गर्ने योजनामा हुनुहुन्छ तपाईँहरू?
अब हामीले अब यत्रो खर्च गर्छौँ भन्ने पनि योजना बनाएर त गरेका थिएनौँ, तर गर्दै लाँदा खर्चिलो भयो। अब एकतिर गर्दै लग्यौँ, कम्पाउन्ड एकदम आवश्यक रहेछ भन्ने कुरा बुझ्यौँ, त्यो बनेपछि एउटा अफिस चाहिने रहेछ भन्ने खाले कुरा बुझ्दै लाँदा खर्चिलो भयो। अब हामीले भएभरको सिरीखुरी भएको सुन धनमाल आफूले जे जति सकिने ठाउँबाट सबै पैसा लगानी गरिसक्यौँ। अब हामीले धेरैमा 20 लाखसम्म खर्च गर्न 1 करोडसम्म चाहिँ हामी पुर्याउँछौँ भन्ने खाले चाहिँ हामीले उद्देश्यका साथ काम गरेका छौँ। तर अहिलेसम्म स्थानीय सरकार र कसैले आएर नहेरिदिनु पनि भएको कारणले गर्दाखेरि चाहिँ अलिकति हामीलाई पनि थोरै अलिकति काम गर्न अलिकति ऊर्जा मिलिरहेको छैन, सपोर्ट चाहिँ मिलिरहेको छैन होइन। 20 लाख जति चाहिँ खर्च गर्छौँ र पछि गएर अब त्यस्तो स्थानीय सरकारहरूले कसैले आएर हामीलाई सहयोग गर्यो भने चाहिँ यसलाई हामीले अझै हाम्रो यही जग्गा यही हाम्रो संरचना धितो राखेर यदि चाहिँ हामीले लोन पाइयो भने हामीले अरू एक जति खर्च गरेर 2 करोडको हाराहारीमा चाहिँ एउटा बेलका नगरपालिकाकै एउटा नमुना एउटा फर्म चाहिँ हामीले बनाउने उद्देश्यका साथ हामीले आएका छौँ।
जस्तो यो फर्महरू हेर्ने हो भने अरू अन्य फर्महरू पनि छन् चाहिँ तपाईँहरूले विशेष गरी टुरिज्मलाई नै फोकस गर्नुभएको रहेछ। टुरिज्मलाई फोकस गर्दाखेरि चाहिँ अब टुरिज्म चाहिँ तपाईँहरूले कसरी भित्राउने सोचमा हुन्छ निकट भविष्यमा चाहिँ?
निकट भविष्यमा टुरिज्म भित्राउन यहाँ धेरै गाह्रो छैन। कोशी टप्पु वन्यजन्तु आरक्षण छ, यहीँ छ, नजिकै छ, टाँसिएको छ। चराचुरुङ्गीहरू अब धेरै भएको यही नै हो वन्यजन्तु आरक्ष। जनावरहरू यहीँ हेर्न पाइन्छ र जनावर हेर्नको लागि तपाईँको बोट सफारी गराउनको लागि सप्तकोशी नजिकै छ, बराह क्षेत्र नजिकै छ, प्याराग्लाइडिङ छ हामीसँग। त्यो भएको कारणले गर्दाखेरि हामीसँग टुरिज्म भित्राउने त्यस्ता उयोहरू धेरै छन्, हामीसँग माध्यमहरू धेरै छन्। हामीले यही आरक्ष अब हात्ती सफारी पनि गराउने कुरा यहाँ भइरहेको छ, हात्ती सार बनाउने भनेर बेलुका नगरको वडा नम्बर 2 को भागलपुरमा भनेको यही ठाउँ पर्छ होइन। हात्ती सफारी पनि गराउने कुरा भयो भने झन् हामीले गरेको कामलाई चाहिँ झन् अझ पनि सपोर्ट गर्छ त्यसले पर्यटन भित्राउने कुरामा। त्यसरी चाहिँ हामीले लिएका छौँ।
जस्तो म तपाईँसँग जान चाहेँ, अब तपाईँले वैदेशिक रोजगारमा बसेर हामी लगभग लगभग कार्यक्रमको अन्तिम अन्तिम चरणतिर पनि आइसकेका छौँ र तपाईँले वैदेशिक रोजगारमा काम गर्नुभयो, नेपालमा आएर अहिले आफ्नै कृषि फर्म सुरु गर्नुभएको छ, भर्खरै भर्खरै तपाईँहरूको सुरुवाती अवस्था छ, अहिले तपाईँहरूको फाइदा लिने अवस्था नरहेको छ र अब तपाईँ जस्तै कोही केही गर्छु भनेर खोजिराख्नु भएका तर नसकिराख्नु भएका व्यक्तिलाई तपाईँ कृषि फर्म गर्न या त व्यवसाय आफै नेपालमा आएर व्यवसायी बन्नको लागि के सल्लाह दिनुहुन्छ?
म तमाम युवाहरूलाई मात्र होइन, हाम्रो समाजमा छरिएर विभिन्न ओहदामा बस्नुभएका महानुभावहरूलाई के भन्न चाहन्छु भने नेपाल छोडेर, आफ्नो घर परिवार छोडेर, आफ्ना सन्तानहरू छोडेर, आफ्ना बुवा आमा छोडेर वैदेशिक रोजगारमा जान कसैलाई रहरै छैन। तर बाध्यता के छ भने यहाँ बसेर सेटल हुन, व्यवस्थापन गर्नको लागि हामी सकिरहेको छैनौँ। किनभने हामीले एक्लै अर्कालाई असहयोग गर्छौँ, सामाजिक असहयोग हुन्छ। जस्तै हामीले यहाँ यो स्थापना गरेको 2 महिना भइसक्यो, 2 महिना भइसक्यो। गाउँका जो गाउँ विकास गर्छु भनेर लागि परेका व्यक्तिहरूले चासो देखाउनु भएको छैन। उहाँका छोराहरूलाई विदेश पठाउनु भएको छ। उहाँहरूलाई पनि रहर छैन होला छोरा विदेश पठाउन, तर उहाँहरूकै व्यवहारले गर्दाखेरि छोरा विदेश दिनु परेको छ। जस्तै हामीले यो फर्म स्थापना गरेको छौँ, यदि हामी सफल भयौँ भने वैदेशिक रोजगार गएका हाम्रा साथीभाइहरू, आफन्तहरू हाम्रो सिको गर्दै हामी फेरि उनीहरू पनि नेपाल फर्केर नेपालमा केही व्यवसाय बन्न चाहन्छन्, उद्यमी गर्न चाहन्छन्, नेपालमै आफ्नै देशमा रमाउन चाहन्छन्। विडम्बना त्यस्तो छ। विडम्बना कस्तो छ भने यहाँ सामाजिक असहयोग हुन्छ। यदि यहाँ अहिले तपाईँ घरको 1 लाख, 2 लाख, 4 लाख, 5 लाख रुपियाँ घरै पछि छ, तर यहाँ व्यवस्थापन गरेर यहाँ काम गर्न सकिरहेको अवस्था छैन, किनकि यहाँ सामाजिक असहयोग छ। यदि सामाजिक सहयोग हुन्छ भने, यदि हामी सफल भयौँ भने उहाँहरूले देखेर आउनुहुन्छ, यहीँ नेपालमै केही गर्नुहुन्छ। नेपाल बनेन हामी बन्ने हो, नेपाली नबने हामी कसरी बन्छौँ? त्यसैले सबै युवाहरूलाई, देशप्रेमी महानुभावहरूलाई म के भन्न चाहन्छु भने एक अर्कालाई सहयोग गरौँ, हामी देशमै रमाउँ, हाम्रै माटोमा रमाउँ भन्न चाहन्छु।
तपाईँसँग म फेरि आउनेछु र तपाईँ पनि वैदेशिक रोजगारमै बसेर आउनु भएको छ, तिनैजना वैदेशिक रोजगारमै काम गरेर आउनु भएको छ। जो तपाईँ जस्तै, तपाईँलाई पनि त्यही प्रश्न म सोध्न चाहन्छु, जो तपाईँ जस्तै केही गर्छु भनेर खोजिराख्नु भएका तर नसकिराख्नु भएका व्यवसाय गर्नको लागि तपाईँ के सल्लाह दिन चाहनुहुन्छ? तपाईँ चाहिँ छोटोमा एकदम, हामीसँग समय एकदम कम छ।
म आम महानुभावहरूलाई म के भन्न चाहन्छु भने आफ्नो स्वदेशमै केही उद्योग, केही व्यवसाय गरौँ। कृषि प्रधान देश भन्नाले आफूले यहीँ स्वदेशमै केही गरौँ भन्ने भावना नै उहाँहरूले लिनुहुन्छ भन्ने मलाई पूर्ण आशा छ। वैदेशिक रोजगारीको लागि जानुभन्दा पनि स्वदेशमै केही गरौँ भन्ने लक्ष्य लिनुहोला, यही भन्न चाहन्छु। हस्,
म तपाईँसँग आएँ, तपाईँ पनि वैदेशिक रोजगारमै बसेर आउनु भएको रहेछ र तपाईँ पनि अन्य व्यवसाय गर्ने व्यक्तिहरूलाई के सल्लाह दिनुहुन्छ जो तपाईँ जस्तै केही गर्छु भनेर खोजिराख्नु भएका?
वैदेशिक रोजगारमा जान चाहने व्यक्तिहरूलाई र जान नचाहेर पनि केही गर्न आर्थिकका अभाव गर्न नसक्नुभएका व्यक्तिहरूलाई म के भन्न चाहन्छु भनेदेखि केही गर्नको लागि हामीले सपना देख्नुपर्छ, पहिला सपना देख्नुपर्छ अनि सपनालाई पछ्यायो भने केही गर्न सकिन्छ होइन। सपना नदेखिकन केही गर्न सकिँदैन। मान्छे चन्द्रमामा पुग्नको लागि पनि पहिले पुग्छु भनेर जन्मेका थिएनन्, पछि सपना देखे म त्यहाँ पुग्छु भनेर पछाडि पुगेका हुन्। र हामीले पनि यो गर्छु भनेर यत्रो आर्थिक खर्च गरेर यहाँ गर्छौँ भनेर सोचेका थिएनौँ। हामीले पनि सपना देख्दै गयौँ र भोलि त्यही सपनालाई पछ्याउँदै जाँदा हामी यहाँसम्म पुग्यौँ। म त्यही भन्न चाहन्छु, आफ्नै देशमा थोरै लगानीले पनि हामी केही गर्न सकिन्छ। हाम्रो ठाउँमा हाम्रो माटोमा लगभग विदेशमा गएर गरे जति दुःख 12 घन्टा 18 घन्टा खट्ने हो भने मलाई लाग्छ आलु रोपे ठाउँमा सुनै फल्छ जस्तो लाग्छ मलाई। त्यही भएर म यहीँ केही गर्न सकिन्छ, हाम्रै माटोमा केही फलाउन उमार्न सकिन्छ र थोरैले पनि चित्त बुझाएर हामी सन्तोष भएर बस्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
हामी कार्यक्रमको अन्तिम चरणमा छौँ र अन्त्यमा छौँ र अन्त्यमा एकदम अहिले तपाईँलाई आम दर्शकहरूले हेरिराख्नु भएको छ, उहाँलाई छोटो दुई शब्दमा तपाईँ के भन्न चाहनुहुन्छ?
आम दर्शकहरूलाई त मैले कार्यक्रम हेरिदिनु हुने सम्पूर्णलाई मैले अब नमस्कार भने, मैले अरू त के भन्नु।
तपाईँ के भन्न चाहनुहुन्छ? अहिले तपाईँलाई आम दर्शकहरूले हेरिराख्नु भएको छ यति बेला हाम्रो युट्युब च्यानल मार्फत, युट्युब मार्फत तपाईँले त्यसले उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद। तपाईँहरूले यस च्यानललाई लाइक, सब्सक्राइब गर्नुहोला र जसरी हुन्छ आफ्नै देशमा रमाउँ, आफ्नै मातृभूमिमा केही गरौँ, म जे गर्छु नेपालमै गर्छु भनेर दृढ आत्मविश्वास लिनुहुन अनुरोध गर्दछु।
तपाईँ के भन्न चाहनुहुन्छ हेरिराख्नु भएको दर्शकहरूलाई?
नमस्ते आम दर्शक महानुभावहरूलाई म के भन्न चाहन्छु भने आफ्नो स्वदेशमै राम्रो काम गरौँ, स्वदेशमै केही गरौँ भन्ने एउटा लक्ष्य लिएर हामीले यही केही गरौँ भन्ने भावना नै लिएको छु।
दर्शकबिन, उहाँहरूलाई हामीले तपाईहरुलाई देखायौँ, उहाँहरूको कृषि फार्म पनि देखायौँ र अन्त्यमा तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो अमूल्य समय हामीलाई उपलब्ध गराइदिनु भयो। आफ्नो गाईबस्तुलाई हेर्ने बेलामा पनि थोरै समय भए पनि हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि म धन्यवाद भन्न चाहन्छु र समग्र यो मिडियालाई पनि म धन्यवाद भन्न चाहन्छु र हेरिदिनु हुने दर्शकहरू सम्पूर्णलाई पनि म धन्यवाद भन्न चाहन्छु।
हस् त धन्यवाद। हस् त दर्शकबिन, आजको यो बेलाका एकीकृत कृषि तथा सरी हस्त बेलाका एकीकृत पशु तथा हस्त दर्शकबिन, तपाईले यो बेलाका एकीकृत पशु तथा कृषि टुरिज्म फार्मको बारेमा हामीले तपाईहरुलाई देखायौँ र के कस्तो थियो यो फार्म र तपाईहरुले पनि यसको कुन कुरा मन पर्यो भनेर तपाईहरुले कमेन्ट पनि गर्न सक्नुहुन्छ र हाम्रो युट्युब च्यानललाई पनि लाइक, सब्स्क्राइब अनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सम्पूर्ण दर्शकहरूको माझमा जो वैदेशिक रोजगारमा काम गरिराख्नु भएको छ उहाँहरूको माझमा पुर्याइदिएर उहाँहरूलाई पनि यस्तै कामहरू गर्नको लागि प्रेरणा मिल्छ भन्ने मैले आशा राखेको छु। र म पनि यति भन्दै क्यामेरामा मलाई साथ दिनुहुने विनोद राणा मगर र हाम्रो यहाँनिरका बेलाका नगरपालिकाका स्थानीय पत्रकार सुमन सागर खतिवडा, साथै म रमेश पौडेल पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।